अब 84मा प्रकाश भुजेल प्रधानमन्त्री, त्यो चाहिँ लेखेर राख्नुहोस्। यदि मध्याह्न 12 बजे राति, यदि मध्याह्न 12 बजे राति आकाशमा कालो चिल घुमाउन सकिनछ भने प्रकाश भुजेल जिन्दगीमा झाँक्री होइन। ल साँच्चीकै तपाईँले मलाई निवै खोज्या हो त? तपाईँलाई त यही अन्डाले यसरी निधारमा प्वाल पर्ने गरी हान्न मन लाग्छ क्या। अनि यसले अब आफूलाई मार्न आँट्यो भने त यसले नै यसरी हान्यो भने त जिन्दगीको लागि ऊ पनि बिदा हुन्छ।
हाला।
हावाहुरी रोक्नको लागि तपाईँ हावा आएको बेलामा, पानी आएको बेला आउनु न त, म रोकेर देखाउँला। अनि प्रकाश भुजेलसँग यही कपडा मात्रै होला त भने घरमा 7 जोर छ यस्तो कपडा त, 7 जोर। यो कपडा मेरो ब्रान्ड हो, प्रकाश भुजेलको ब्रान्ड हो। अहिले भर्खरै मलाई छोरा पाउने फुकेर छोरा बनाइदिए भन्ने यो अलिकति हेपा प्रविधिमा गयो क्या। यो समाज कली प्रविधिमा गएको छ, त्यही कली तपाईँलाई लागेको छ क्या अहिले। अनि तपाईँले मलाई भन्नुभयो मलाई पनि ढाल्दैन, कति सजिलो भनिदिएको छ क्या। यो दुध कलर शान्तिको दुध सर र शान्ति फैलाउँछु। अलिकति घमण्ड देखायो भने रातो अहङ्कार फैलाउँछु। अनि माथि त भइगयो यहाँ पहेँलो। भगवान् शिव कसैको कुरै सुन्दैन। मेरो धर्म, मेरो वैदिक सनातन हिन्दू धर्म, हिन्दू हो,
तपाईँ हिन्दू हो नि त, तपाईँ हिन्दू राज्य चाहनुहुन्न नेपालमा?
हिन्दू राज्य आउनै पर्छ भनेर म भन्दिनँ। किनभने हिन्दू राज्यमा पनि किन यहाँनिर चाहिँ मान्छेलाई चाहिँ भेदभाव गरियो? मैले देशभरिको हावा हुरी रोक्छु भनेर भनेको होइन। म आफू बसेको ठाउँमा साइड सेप भनेको चाहिँ कुनै देउतालाई मैले चाहिँ एउटा इन्द्रलाई मानौ कि विष्णुलाई मानौ कि 33 कोटी देवी देउता सिंहभूमि नागनगिनीलाई चाहिँ ल परमेश्वरी आज चाहिँ यो आकाशबाट आएको यो होइन, यो पानी भनौँ, चट्याङ भनौँ, आदि हुरी यो यसलाई चाहिँ हटाउनु पर्यो परमेश्वरी भनेर मेरा देउतालाई सम्झेपछि त्यो आफै खुल्दै आयो भने शक्ति छ, सम्झिनुहोस्। म झाँक्रीबाट पनि तपाईँहरूलाई त्यति खुसी बनाउन सक्छु र म कलाकारी रूपमा गएर मैले अभिनय गरेर पनि मेरो गीत हेरेर कति हाँसे होला, कतिजना नाचे होला, कतिजना वाउ भने होला, कतिजनाले अम्मा के गर्यो यस्तो झाँक्रीले भने होला। अहिलेसम्मको उत्कृष्ट र राम्रो एउटा म्युजिक भिडियो मुक्तिनाथ जस्तो ठाउँमा गएर चाहिँ ड्रोन क्यामेरा उडाएर चाहिँ सर र कुन चाहिँले गर्छ ल गरेर देखाउन त। मलाई कलाकार भने पनि भयो, झाँक्री भने पनि भयो, तपाईँलाई जे भन्न मन लाग्छ।
कलाकार भन्नु तपाईँ हो चाहिँ के त भन्नु न।
फुलको आँखैमा फुलै संसार।
त्यस्तो भएर कहाँ हुन्छ? तपाईँ हो चाहिँ के? तपाईँले आफूले आफूलाई के भन्नुहुन्छ?
म आफूले आफूलाई म कोही पनि होइन, म एउटा साधारण तपाईँ जस्तै मान्छे हुँ।
तपाईँ त दोकान थापेर बस्नु भएको छ गुरु।
तपाईँको सोचै अलिकति गलत पर्यो। यो दोकान होइन नि, एउटा यो भनेको एउटा आस्था। तपाईँ परमात्मालाई आस्था गर्नुहुन्छ नि, तपाईँ घरको कुलकुलाई नि मान्नुहुन्न, पूजा अर्चना गर्नुहुन्न हो।
मान्छौँ, गर्छु।
त्यही पूजा अर्चना गर्नलाई तपाईँलाई सिकाएको, हामीले बाटो देखाइदिएको मात्र। अब कसैलाई आफ्नो ज्यानको मायै छैन, यो संसारमा मलाई बाँच्नै मन छैन, अब मलाई प्रकाश भुजेलकै तन्त्र मन्त्रले, प्रकाश भुजेलले नै केही चिजले चाहिँ सधैँभरिको लागि बिदा गरिदियोस् भनेर चाहिँ नेपाल सरकारले मलाई करेब झ्याप बनाएन भने मैले भन्दिनँ, मै हुँ भनौँ, चाहे जोसुकै होस्, यो देशको बलवान होस्, शक्तिवाला होस्, चाहे जोसुकै होस्, केही खान परेन। मैले यसरी चामल ल्याएर दिन्छु, यो चामल जता पनि घुम्न सक्छ होइन, यो चामल मात्र हुन सक्दैन, एकछिन माड्न पनि सक्छु म, दायाँ बायाँ यसरी लान पनि सक्छु। अनि मैले धेरै पनि राख्दिनँ हातमा, 3 मिनटबाट 4 मिनट फुक्छु अनि मजाले चपाए हुन्छ आनन्दले, जिन्दगी सधैँभरिको लागि बिर्सिनको लागि। जतिचोटि चामल चपाउँदै गएको हुन्छ त्यसले त्यतिचोटि चाहिँ आफ्नो गरेका गल्तीहरू सबै बिर्सिँदै, सबै चिजलाई त्याग्दै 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 जब जान्छन् नि, तर पत्याउँदैन यो दुनियाँमा चाहिँ यस्तो चिज पनि छ भनेर। तर चिन्नीले अमृत पनि छ यहाँ, बिख पनि छ यहाँ, सबै चिज छ यो धरतीमा, तर कसैले चिन्दैन। तर प्रकाश भुजेलले चिनेर ल्यायो भने पत्याउँदैन। अनि तपाईँले कति सजिलो पाराले भन्नुभएको छ मलाई ढालिदेऊ भनेको छ,
नढाले पनि मलाई कामनी त बनाइदिनुहोस्।
अनि तपाईँलाई कामनी बनाइदिनु, कामनी बनाइदिनु, त्यो चाहिँ म सक्छु है। फेरि त्यो चाहिँ म किन सक्छु भन्दाखेरि तपाईँ आज भात खाएर आउनु भएको छ कि छैन?
हजुर हजुर।
हो, खायो, मैसँग पनि त्यहीँ बसेर नि खाएको जस्तो लाग्थ्यो। तपाईँ हो, तपाईँ खाना पनि खानु भएको छ। तपाईँलाई देउता आउँछ कि आउँदैन? अब मैले यसो अनुहार हेरेर थाहा हुँदैन। तपाईँभित्र देउता छ कि छैन, तपाईँतिर दानव छ कि मानव छ कि तपाईँसँग भगवान छ कि?
होइन, एक्सपेरिमेन्ट गरौँ न त आज, शक्ति हेरौँ न त ल गुरु त्यही नै।
ओहो, तपाईँ त बहुत जिद्दी मान्छे हुनुहुँदो रहेछ। तपाईँलाई त अलिकति करेन्टै लाउनु पर्ला जस्तो लाग्छ। अलिकति यस्तो घमण्डले त चल्दैन त संसारमा। तपाईँहरूलाई साँच्चीकै यो चमत्कार हेर्न मन लाग्छ, साँच्चीकै तपाईँभित्र के छ त्यस्तो लाग्छ भने आज कुनै घाट होइन, कुनै घाटमा, कुनै च्यान घाट, कुनै अब जङ्गलको जस्तो, अब जङ्गलमा जाँदा त आउँदैनन् होइन, तर घाटमा चाहिँ पक्कै आउँछ। ए पशुपतिमा आउँदैन।
पशुपतिमा आउँछन्
पशुपतिमा किन आउँदैन भने त्यहाँ मान्छे भूतभन्दा मान्छे बेसी छन्, त्यहाँ भूतभन्दा मान्छे बेसी छन्। अनि भूत पनि मान्छेसँग डराउँछ नि, अनि भूत जथाभावी आउँदैन। भूत जहाँ सुनसान छ, जहाँ तपाईँलाई एक्लो महसुस, तपाईँलाई डर पैदा हुन्छ, त्यहाँनिर तपाईँलाई भूत आउन थाल्छ। जाउँ, यतिजना हुनुहुन्छ, 8वटा मिडिया हुनुहुन्छ, आज बेलुकै कुनै घाटतिर म लान्छु, म ढ्याङ्ग्रै बजाउँछु, म बोलाउँछु, तपाईँकै अगाडि म नचाइदिउँला, तपाईँकै अगाडि कुदाइदिउँला।
पक्का? यो तपाईँ क्यामेरामा बोल्नु भएको छ, तपाईँले आज भूत देखाउने मिडियालाई
यो प्रतिबद्धता भयो तपाईँलाई, यो मेरो प्रतिबद्धता भयो। मिडियाकै अगाडि देखाउने, गुटुङटुङ दौडाएर देखाउँछु, तपाईँको अगाडि देखाउँछु, तपाईँलाई पनि कमाउला त्यही खोलामा राखेर। यदि कमाउन सकिनँ, तपाईँलाई देखाउन सकिनँ भने म जिन्दगीमा झाँक्री हुँ भनेर ढ्याङ्ग्रो बोकेर म लाइफमा हिँड्दिनँ। ल, मलाई हान्दिनलाई त मलाई केही बार छैन, म हानिदिन्छु, मैले चामल टिप्छु, म त टाउकोमा ठोक्छु। ठोक्ने बेलामा चाहिँ अहिले फेरि ठोक्या ठोक्कै भयो भनेको त्यो डर भयो क्या। तपाईँलाई हान्नलाई मलाई केही आइतबार छैन, अहिलेसम्म धेरै बिरामीलाई हान्यो, तर यो तपाईँको घमण्डमा चाहिँ केही लुकेको छ कि केही आएर बस्यो कि भन्ने मात्र डर हो क्या मलाई चाहिँ। तपाईँले मलाई ठोक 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 भन्नुभयो, त्यो घमण्डभित्र चाहिँ यहाँ आएर न काल आएर बस्या हो, अन्तिम काल चाहिँ मलाई नै हान, तपाईँको हातबाट मर्न चाहन्छु भने हो कि जति नि लाग्छ। अब मलाई फेरि हान्न चाहिँ मन छैन तपाईँलाई। यो चामलले भगवान् भोलेनाथको कसम, पशुपतिनाथको कसम, तपाईँलाई यो चामलले मलाई हान्न मन छैन। तपाईँको इच्छा छ कि छैन त्यो चाहिँ तपाईँलाई सोध्छु म एकचोटि।
होइन, मलाई काम्नी चाहिँ बनाइदिनुहोस् भन्न खोजेँ, काम्नी बनाइदिनुहोस्,
हजुर, अब काम छ या ढल्छ त्यो त के थाहा त, हानेपछि त थाहा हुन्छ त। अब काम्यो या ढल्यो, जे जे हुन्छ यबाटै हुन्छ होइन। सासको गोली होइन, यो चामलको गोली सासको हावाबाट के निक्लिन्छ त्यो थाहा छैन। त्यत्तिकै मैले चामलले ठोक्ने त होइन, केही न केही होस् भनेरै ठोक्ने हो। अब यो प्रमाण गर्नु छ नि त, यो संसारलाई त पत्ताउँदैनन्, नपत्ताएपछि त ठोक्नै पर्ने हुन्छ। तपाईँको इच्छा के छ, ठोकौँ कि नठोकौँ त्यति भन्नुहोस् ल।
छोडिदिनुहोस्।
हजुर, ठोक्दिनु, डर छैन।
डराइ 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 भनिरहेको छु।
अनि किन त्यो डरै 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 ठोकिदिनुहोस् भन्नलाई त किन तपाईँ अरूको लागि, तपाईँ कसैको लागि मानौ कि कसैको लागि जिन्दगीमा कसैको लागि देखाउनको लागि, भाइरल हुनको लागि, कसैलाई माथि चढाउनको लागि, कसैको तपाईँले गरेर कसैको जिन्दगी बन्छ?
गुरु तपाईँ प्रधानमन्त्री बन्ने भन्नुहुन्छ होइन, फेरि राजनीतिको कुरा नगर्ने भन्नुहुन्छ। यहाँ त राजनीति नगरेर प्रधानमन्त्री भइँदैन फेरि।
अनि अहिले नै म प्रधानमन्त्री बन्छु भन्यो भने त मलाई त स्वीकाइदिइहाल्छ नि यिनीहरूले, मारिदिइहाल्छ नि यिनीहरूले। अहिले नै भनेर भयो त म बनिसकेपछि भनौँला नि, भोट दिनु होला हजुरको घर परिवारमा कसले।
भित्री रूपमा चाहिँ राजनीतिमा प्रवेश गर्ने सम्भावना छ तपाईँ?
राजनीतिक रूपमा प्रवेश गर्ने भन्दा पनि म राजनीति गर्दै गरेँ, म जस्तो नपढेको अनपढले म ढ्याङ्ग्रो ठोकाउँ, उता हर्क साम्पाङजी पाइप ठटाउँछन्, यता बालेन्द्र शाह डोजर ठटाउँछन् होइन, अनि रवि लामिछानेज्यू घन्टी पड्काउँछन्, अनि म यता ढ्याङ्ग्रो पड्काउँछु। तर कसको ठुलो स्वर भनेर मैले अध्ययन गरेको त स्वर त प्रकाश भुजेलकै ठुलो रहेछ। ढ्याङ्ग्रोको स्वरले को आज देश विदेशबाट सबैजना उपचार गर्न आए। अब घन्टी पड्काउँथे बिचरा रवि लामिछाने जेलतिर हुनुहुन्छ, हर्क साम्पाङज्यूलाई नै अति त कालो झन्डा देखाछन् है, बसी खानु छैन राम्रो काम। बालेन्द्र शाहको डोजरको अति त स्टन्ट गरेर हुन्छ, स्टन्ट गर्ने होइन काम गर्ने भनेर एक दुईजना म्यामहरू कराइरहनु भएको थियो। अब यहाँ काम गर्नेलाई पनि सुख छैन, नगर्नेलाई पनि सुख छैन। त्यही भएर अब बुद्धको जस्तो सन्यास लिएर अब जति बोलाए पनि हजुर प्रकाशजी भन्नु त, तपाईँले गुरु भन्नु त,
गुरु, ए गुरु,
ए यसरी बसे पनि आनन्द हुन्छ। होइन भने यहाँ हजुर भन्यो भने तपाईँ चिन्दै हुनुहुन्छ, मार्न पर्यो भन्नुहुन्छ क्या तपाईँहरू आफैले नै
भनेपछि 84मा गुरुको चाहिँ चुनाव चिन्ह चाहिँ ढ्याङ्ग्रो।
हो। अब म टक्क गएर ढ्याङ्ग्रो र गजो, मभन्दा चेलालाई गजोको चिन्ह दिन्छु, माला माताहरूको, ढ्याङ्ग्रो मेरो, ढ्याङ्ग्रो चिन्ह लिएर गाउँ गाउँ ढ्याङ्ग्रोमा भोट दिउँ, भ्रष्टाचारी भगाउँ, ढ्याङ्ग्रोमा भोट दिउँ
ढ्याङ्ग्रो ठोकेर भ्रष्टाचारीलाई लखेटौँ।
लखटौँ भन्ने हाम्रो अभियानै त्यस्तो हुन्छ।